देशैभरि ३ सय बिघा जमिनमा धान रोपेर क्रान्तिको मुभमेन्ट अगाडि बढाएका छौँ, प्रवक्ता प्रकाण्ड सी। नेपाल कम्युनिस्ट पार्टीका प्रवक्ता प्रकाण्ड सीले नेपाल कम्युनिष्ट पार्टीकै देशभरिकै यो वर्ष मात्रै झन्डै ३ सय बिघा जमिनमा धान रोपेको दावी गरेका छन्। बाँकेको खजुरा स्थित मनकामना चोकमा धान रोप्ने क्रमको बिहिबार उद्घाटन गर्दै नेकपाले ३ सय बिघा जमिनमा धान रोपेको समाजवादी क्रान्तिको मुभमेन्ट अगाडि बढाएको दावी गरेका छन्। प्रवक्ता प्रकाण्डले नेपाल कम्युनिस्ट पार्टीको उत्पादनको नीतिले देशैभरि जनतामा सकारात्मक प्रभाव पारेको बताउँदै यो उत्पादनको कामबाट सत्तामा भएका दलालहरू आत्तिएको खुलासा गरे। उनले नेपालमा वैज्ञानिक समाजवादी व्यवस्था वा नेपाली विशेषताको समाजवाद बिना नेपालको राजनीतिक अस्थिरता र सङ्कट समाधान नहुने ठोकुवा गरे। उत्पादन मात्र नभई समाजवादी व्यवस्थाको आधार तयार पार्न पार्टी उत्पादनमा लागेको दोहोऱ्याए। खजुराको मनकामना चोकमा नेकपाको केन्द्रीय उत्पादन विभाग, कर्णाली प्रदेश उत्पादन विभाग र बाँके जिल्ला उत्पादन विभागले करिब ६ बिघा जमिनमा आजबाट धान रोप्ने काम सुरु गरेको हो।
कार्यक्रम सम्पन्न हुन गइराखेको छ। आज साउन 8 गते यसको साइत जुर्यो। यसमा हाम्रो गौरवशाली पार्टी, हाम्रो केन्द्रीय समितिको स्थायी समिति सदस्य तथा हाम्रो प्रवक्ता कमरेड यहाँ उपस्थित हुनुभएको छ। आज यसको उद्घाटन हुन गइराखेको छ। हर्ष उल्लासका साथ सबै कमरेडहरू अझ पनि आइराख्नु भएको छ। केही प्राविधिक समस्याहरू त जटिलताहरू छन् नै, तर पनि यहाँ पानीको समस्या हुँदाहुँदै रातभरिको अथक मेहनत गरिराख्नु भएको छ कमरेडहरूले। यो प्रकारले गर्दाखेरि आज हामी यो धान रोपाई उत्पादन के अरे यो सुरुवात गर्छौँ। यो क्रमशः 2-3 दिनसम्म जान्छ भन्ने हामीलाई लाग्छ। यही क्रममा देशैभरिको एउटा चित्र ल्याएर हाम्रो पार्टीले जुन प्रकारको उत्पादन क्रान्ति प्रकारका हुन्छन्, राजनैतिक सम्बन्धमा हामी गयौँ, अब हामी यता उत्पादन सम्बन्धमा लागेका छौँ। आफ्ना आफ्ना सम्बन्धहरू बढाएर हामीले समृद्धि।
यही अभियान अन्तर्गत केन्द्र, कर्णाली प्रदेश र बाँके जिल्लाको संयुक्त तत्परतामा र आयोजनामा पनि आज सुरुवात गर्न थालिएको यो रोपाइँ कार्यक्रममा उपस्थित हाम्रो पार्टीका सहयोद्धा पिपिएम र उत्पादन विभागका त्यहाँको त इन्चार्ज होइन, इन्चार्ज कमरेड
हजुर आउनुभयो हस्पिटल,
सञ्चालक पनि हाम्रो पार्टीका सहयोद्धा स्थायी समिति सदस्य तथा यो कर्णाली ब्युरोका इन्चार्ज कमरेड, यो उत्पादन विभागका सदस्य सहयोद्धा सिसिएम कमरेडहरू, यो कर्णाली प्रदेशका
हस्पिटल होइन के चोक तपाईँले मनोकामना चोक आउनु भित्र पशु अस्पताल
सबै जिल्लामा कार्यरत तपाईँहरू सबै सहयोद्धा सिसिएम कमरेडहरू,
यहाँभित्र छ यहाँ है, उत्तरपट्टि
सहयोद्धा पार्टीका सबै जिल्ला स्तरका र
त्यहाँ आउने सर्नु कुन छ बाइक छ अटोमा आउनु
त्योभन्दा तलका सबै कार्यकर्ता कमरेडहरू र यो कार्यक्रममा उपस्थित रोपाइँ कार्यक्रममा उपस्थित आदरणीय जनसमुदायहरू, पत्रकार साथीहरू, सर्वप्रथम तपाईँहरूलाई क्रान्तिकारी अभिवादन। पछि भन्दा जस्तो हुन्छ, वर्षै पछि भन्दा जस्तो हुन्छ, घटनाहरू घटिरहेका छन्। त्यो तपाईँहरूले नजिकबाट हेरि पनि रहनु भएको छ। यी सबै घटनाले के देखाउँछ भन्दाखेरि यो देशमा जनताको हितको निम्ति, जनताको मुक्तिको निम्ति, राष्ट्रको स्वाधीनताको निम्ति, देशको प्रगतिको निम्ति, त्यसपछि गएर देशको चाहिँ तपाईँको समृद्धिको निम्ति नेपाल कम्युनिस्ट पार्टीको नेतृत्व र एकीकृत जनक्रान्तिको पूर्णताको विकल्प छैन भन्ने कुरा फेरि पनि पुष्टि हुन्छ। तपाईँले अहिले पनि हेर्नु भएको छ, नेपाल कम्युनिस्ट पार्टीले अगाडि सारेको राजनीतिक कार्यक्रमले पनि भन्न सक्नुहुन्छ, अथवा अहिलेको दलाल चाहिँ तपाईँको संसदीय व्यवस्थाको विकल्पमा जनताको वैज्ञानिक समाजवादी व्यवस्था या नेपाली विशेषताको समाजवादी व्यवस्थाबाट मात्रै सम्भव हुन्छ भनेर पार्टीले जो एजेन्डा अगाडि सारिराखेको छ र झन्डै झन्डै यो राष्ट्रिय एजेन्डा बनाएको छ, झन्डै झन्डै एउटा किसिमको राष्ट्रिय सहमति बनाएको छ, यसले पनि त्यो पुष्टि हुन्छ। त्यसो भएको हुँदा तपाईँ हाम्रो काँधमा अझ धेरै ठुला जिम्मेवारी आएका छन्, अझ हामीले धेरै तीव्रतामा काम गर्नुपर्नेछ र हाम्रा क्रान्तिका सबै मोर्चाहरूलाई वैज्ञानिक ढङ्गले परिभाषित गर्ने अथवा चाहिँ मार्क्सवादी ढङ्गले परिभाषित गर्ने र त्यसलाई सशक्त रूपमा नचलाउने हो भने चाहिँ अहिलेको दुनियाँ जो 21औं शताब्दी इमान्दार चाहिँ तपाईँको प्रशासकहरू प्रभावित छन्। नेपालको सुरक्षा निकायभित्र रहेका इमान्दार जवान र अफिसरहरू प्रभावित हुनुहुन्छ। नेपालका चाहिँ तपाईँ व्यवसायिक क्षेत्रमा रहेका चाहिँ तपाईँको व्यवसायीहरूको पनि त्यही छ। र अझ के भन्नु, हामीले काठमाडौँमा झन्डै दुईवटा चाहिँ लगानी सम्मेलन जस्तो कार्यक्रमहरू जस्तो आयोजना गऱ्यौँ, त्यो यति ठुलो उत्साह भयो कि अझ फेरि आयोजना गर्नु पर्यो भन्ने छ। र पार्टीले जसरी सुरु गरेका छ हामी धेरै आशावादी भएका छौँ र हामी यहाँ लगानी गर्छौँ भन्ने छ। उहाँहरूले धेरैले बोल्नु पनि भएको छ, धेरै तयारी पनि गर्दै हुनुहुन्छ। हुँदै हुँदै जाँदा त कस्तो होला जस्तो भन्नुहुन्छ भने राष्ट्रिय रूपमा हुने चाहिँ तपाईँको मान्छेहरूको पुँजी जो छ हाम्रो देशका, पहिला कोही व्यवसाय कोही इलम गरेर कमाएको पुँजी जो छ तिनी मान्छेहरूको चाहिँ तपाईँको पुँजीको संरक्षण पनि नेपाल कम्युनिस्ट पार्टीबाट हुन्छ भन्ने छ। अनि यो पुँजीको परिचालन र विकास पनि नेपाल कम्युनिस्ट पार्टीबाट हुन्छ भन्ने एउटा ठुलो आशा पैदा भएको छ। त्यस कारणले अहिले यसले के चाहिँ तपाईँको हामीलाई निकट बनाएको छ भन्दाखेरि नेपाली जनता अहिलेको दलाल पुँजीवादी सत्ताको छिटो चाहिँ अवसान होस् भन्ने चाहन्छ, यसको अन्त्य होस् भन्ने चाहन्छ। र नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वमा हैन अहिलेको चाहिँ तपाईँको देशको सन्दर्भमा साथ लिनुपर्ने शक्ति र व्यक्तिहरूलाई साथ लिएर नेपाल कम्युनिस्ट पार्टीले राज्य छिटो ल्याओस् र छिटो चलाओस् भन्ने चाहिँ नेपाली जनताको आह्वान छ र चाहना छ। त्यसलाई परिपूर्ति गर्ने चाहिँ तपाईँको हाम्रो आफ्नो जिम्मेवारी जो छ त्यो जिम्मेवारी चाहिँ तपाईँ हामी छिटो पुरा गर्न सक्ने सम्भावनाहरू धेरै बढेर आएको छ। त्यसो भएको हुनाले तपाईँहरू सबै कमरेडहरूलाई, तपाईँहरू सबै चाहिँ तपाईँको नेता साथीहरूलाई र यहाँका उपस्थित सबै तपाईँहरू जनसमुदाय सबैलाई मेरो अपिल के छ भन्नुहुन्छ भने यो हामीले धान खेती मात्रै गरे होइन अथवा हामीले यो रोपाइँ मात्रै गरे होइन, रोपाइँको नाममा, रोपाइँको चाहिँ तपाईँको नाममा भन्नुहोस् या रोपाइँलाई एउटा ठुलो क्रान्तिको मोर्चाको रूपमा हामीले चलाइराखेका छौँ, एकी जनक्रान्तिको मोर्चाको रूपमा चलाइराखेका छौँ। त्यसो भएको हुँदा तपाईँहरू सबै राम्रोसँग सहभागी हुनुहोस्, पार्टीसँग राम्रोसँग छलफल गर्नुहोस्। यति कुरा पक्का हो कि त हाम्रो भविष्य भनौँ, नेपाली जनताको भविष्य अथवा नेपाली जनताको पुँजी र नेपाली जनताको त्यो पुँजीको संरक्षण र विकास दलाल पुँजीवादी सत्ताबाट सम्भव छैन, दलाल पुँजीपतिहरूबाट सम्भव छैन। यो भनेको त यस्तो वर्ग हो, विदेशी चाहिँ तपाईँको ठुल्ठुला पुँजी। राष्ट्रिय अर्थ व्यवस्थाको जग बसाल्ने सन्देश दिन खोजेको तेस्रो, पार्टीलाई श्रमसँग जोड्न खोजेको चौथो, श्रमको सम्मान र श्रमलाई सबभन्दा बढी चाहिँ तपाईँको महत्त्व दिएको पार्टीले सम्मान गरेको श्रम मेजर चिज हो भनेको है। श्रमिक वर्गले गर्ने श्रम चाहिँ वस्तु उत्पादनमा र अर्थ चाहिँ तपाईँको सिद्धान्तमा महत्त्वपूर्ण हो, मेन हो। पुँजी मेन होइन, पुँजी सहायक हो, श्रम मेन हो। पुँजीपतिहरूले चाहिँ तपाईँको पुँजीलाई मेन बनाउँछन्, श्रमलाई सहायक बनाउँछन्। श्रमले पुँजी उत्पादन गर्छ, पुँजीले श्रम उत्पादन गर्न सक्दैन। पुँजीले मान्छे बनाउँदैन कि मान्छे जन्माउँदैन पुँजीले। श्रम बनाए त मान्छेसँग हुने हो रियलमा। त्यसको अझ त अहिले प्रविधिको विकास पनि भएको छ। त्यस कारणले पार्टीलाई श्रमसँग जोड्न खोजेको श्रमिक वर्गको पार्टी हो यो, नेपाली श्रमिक वर्गको पार्टी हो भन्ने कुरा सैद्धान्तिक देखि हामीले विगतमा भन्दै आएको कुरा भयो। अहिले व्यावहारिक देखि चाहिँ हामी पुष्टि गर्न खोजेको है।
अनि यो कतिपय राजनीतिक पार्टीहरू अहिले सत्ता खेलमा छन्, तिनीमाथि सरकार बदलिने कुराहरू छ।
त्यही भन्दै थिएँ तपाईँको।
तपाईँहरूको पार्टी धान रोप्न व्यस्त छ।
हो,
यो राजनीतिमा के अन्तर छ यसको?
यस्तो हो, कस्तो हो भन्नुहुन्छ भने पुँजीवादी राजनीति नेपालको सन्दर्भमा दलाल पुँजीवादी राजनीति भनेको जहिले पनि त्यो सत्ताको खेल गर्ने हो, त्यसले सत्ता र कुर्सीको खेल गर्ने हो। सत्ता र कुर्सीभन्दा बाहिर दलाल पुँजीपति वर्ग एक मिनट पनि रहन सक्दैन, किनभने त्यसले चाहिँ तपाईँको त्यसको मुख्य चरित्र भनेको शोषण गर्नु हो। सत्तामा गएर जति शोषण गर्न सकिन्छ, जनताको पनि राज्यको चाहिँ तपाईँको कोषको अथवा राज्य गुटीको राज्यको सम्पत्तिको जति शोषण गर्न सकिन्छ सत्ता बाहिर रहेर शोषण गर्न सकिँदैन। त्यसो भएको हुनाले दलाल पुँजीपति वर्गका नेपालमा जति पनि हिस्सा र तिनका ग्रुपहरू छन् तिनको सत्ताको निम्ति र कुर्सीको निम्ति हुने छिनाझम्टी जो छ त्यो त्यसैको परिणाम हो। त्यसो भएको हुनाले त्यो छिनाझम्टी चाहिँ पैदा भएको छ। अर्को सँगसँगै के पनि हो भन्नुहुन्छ भने नेपालमा दलाल पुँजीपति वर्गको व्यवस्था रहेसम्म यो सत्ताका चाहिँ निकृष्ट खेलहरू चलिरहन्छन्। त्यस कारणले यसको अन्त्य जरुरी छ, जसका कारणले गर्दा राजनीतिक अस्थिरता निम्त्याएको छ, जसका कारणले गर्दा जनविरोधी चाहिँ हरकतहरू भएका छन्, खेलहरू भएका छन्, राष्ट्रघाती खेलहरू भएका छन्। यसको अन्त्य नगरिकन अनि न नेपाली जनताले त्यसो भएको हुनाले यसको अन्त्य गर्नुको निम्ति चाहिँ क्रान्ति हो। यसको अन्त्य गरेर त्यसको ठाउँमा नेपाली जनताको समाजवादी व्यवस्था स्थापना गर्ने हो अथवा नेपाली जनताको पुरै प्रदेशमा चाहिँ
प्रवक्ता प्रकाण्डले नेपालले धान रोप्ने काम मात्र नगरेर समाजवादी क्रान्तिको कार्यभार पनि पूरा गरेको जिकिर गरेका छन्। उनले हिलो बनाएको खेतमा हातमा धानको बिउ लिएर भने, प्रतिक्रियावादी दलाल पुँजीवादी सत्ताले यो देशमा केही हुनेवाला छैन भनेर निराश जनाएका छन्। युवाहरू विदेश पलायन बनाएको छ। यो बेला हाम्रो पार्टीले देशमा आशाको किरण दिएको छ। देशैभरि आत्मनिर्भरका लागि उत्पादनको काम गरेको छ। यो क्रान्तिलाई आत्मनिर्भर बनाउने र राष्ट्रिय पुँजीको संरक्षण गर्ने, उत्पादनको साधन स्रोतलाई जनताको बनाउने, नेता, पार्टी कार्यकर्ता र जनतालाई आत्मनिर्भर बनाउने लक्ष्यका साथ उत्पादनमा जोड दिएको हो। प्रवक्ता प्रकाण्डले नेपाल कम्युनिस्ट पार्टीको उत्पादनको नीति देशैभरि जनतामा सकारात्मक प्रभाव पारेको बताउँदै यो उत्पादनको कामबाट सत्तामा भएका दलालहरू आत्तिएको खुलासा गरे। राज्य सत्तामा भएको उत्पादनमा साथ दिनुको सट्टा उल्टै असहयोग गरेको प्रवक्ता प्रकाण्डले गुनासो। धान रोपाइँमा प्रवक्ता प्रकाण्ड सी, नेकपा कर्णाली प्रदेशका इन्चार्ज सुशील सी, नेकपा पोलिटब्युरो सदस्य आधार सी, रक्तिम सी, केन्द्रीय सदस्यहरू विक्रम सी, विराट सी, हिमशिखर सी, पौरख सी, शेखर सी, नारायण सी, दिनेश सी, जिल्ला तहका नेता कार्यकर्ता तथा जनताको उल्लेखनीय सहभागिता रहेको थियो।